दर्शकवृन्द नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाई हाम्रो च्यानलमा रेगुलर श्रोता हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला।
दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको राष्ट्रिय एकताको प्रबन्धन, स्वाधीनताको रक्षा, संविधानको पालन र संरक्षण गर्ने संवैधानिक जिम्मेवारी नै आफ्नो मार्गनिर्देशन सिद्धान्त रहने बताएका छन्। राष्ट्रपतिमा निर्वाचित भएपछि संघीय सांसद र प्रदेशसभा सदस्यलाई राष्ट्रपति कार्यालयमा साक्षात्कार तथा धन्यवाद दिन आज आयोजित समारोहमा उनले राष्ट्रपतिका काम, कर्तव्य तथा जिम्मेवारी वहन गर्दा संविधान प्रदत्त मर्यादा तथा संविधानका अक्षर र भावनालाई आत्मसात गरी दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने राष्ट्रिय अभियानमा सरिक हुन सदैव तत्पर रहने उल्लेख गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले भने संविधान निर्माण गर्ने प्रक्रियामा सहभागी रहेर काम गर्ने अवसर प्राप्त गरेका कारणले पनि संविधानले राष्ट्रपतिलाई दिएको काम, कर्तव्य र अधिकारप्रति म सचेत रहने विश्वास दिलाउन चाहन्छु। वर्तमान संविधानले नेपाल राष्ट्रलाई मार्गदर्शन गर्ने कुराप्रति सदैव सजग रहने उनले प्रण व्यक्त गरेका छन्। आवधिक निर्वाचन लोकतन्त्रको प्राणवायु भएको उल्लेख गर्दै उनले नेपालमा स्थानीय तह, प्रतिनिधि सभा, प्रदेश सभादेखि राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा सबैलाई बधाई तथा धन्यवाद ज्ञापन गरेका छन्। यस महत्त्वपूर्ण घडीमा मुलुकलाई यहाँसम्म ल्याउन अहम भूमिका खेल्ने शहीद तथा अग्रजप्रति भावुकपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु, पौडेलले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मन मिल्ने कम्युनिस्टहरू एक हुनुपर्ने बताएका छन्। शनिबार मेलम्चीमा आयोजित एकीकृत समाजवादीको जिल्ला अधिवेशन उद्घाटन समारोहमा बोल्दै अध्यक्ष नेपालले कम्युनिस्ट पार्टीहरूको एकतामा जोड दिएका हुन्। उनले भने अझै पनि नेपालमा कम्युनिस्ट लोकप्रिय छन्, त्यसैले विचार मिल्ने कम्युनिस्टहरूसँग एक हुनुपर्छ। त्यस्तै अध्यक्ष नेपालले मन र विचार मिल्ने अन्य पार्टीहरूसँग गठबन्धन हुन सक्ने पनि बताएका छन्। मन र विचार मिल्ने पार्टीहरूसँग गठबन्धन हुन सक्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति इङ्गित गर्दै गल्ती महसुस नगर्नेहरूसँग भने गठबन्धन नहुने ठोकुवा गरेका छन्। आफ्नो गल्ती महसुस नगर्ने, गल्ती स्वीकार गर्न नसक्नेहरूसँग गठबन्धन हुन सक्दैन। गणतन्त्र जोगाउँदै संविधानको रक्षा गर्न अहिलेको गठबन्धन बनेको उनको भनाइ छ। नेपालले भने देशको वर्तमान अवस्थालाई ध्यानमा राखी अहिलेको गठबन्धन बनेको हो। संविधानको रक्षा, देशको अर्थतन्त्रको सुधार अहिलेको गठबन्धनमा आबद्ध दलहरूको साझा एजेन्डा समेत हो। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारले ल्याएको बेपत्ता छानबिन तथा सत्य निरूपण सम्बन्धी विधेयकको प्रतिवाद गर्ने निर्णय गरेको छ। आज शनिबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको राप्रपाको संसदीय दलको बैठकले सरकारले भोलि आइतबार प्रतिनिधि सभामा पेश गर्न लागेको विधेयकको प्रतिवाद गर्ने निर्णय गरेको प्रवक्ता ज्ञानेन्द्र शाहीले जानकारी दिएका छन्। सरकारले ल्याउन लागेको विधेयक दोषीलाई उन्मुक्ति दिन ल्याउन लागेको हो। विधेयक द्वन्द्वमा परेका नागरिकको न्यायका लागि होइन, जसले मान्छे मारे उनीहरूलाई उन्मुक्ति दिनका लागि ल्याइएको हो। फौजदारी कसुरमा माफी दिन मिल्दैन। यो विधेयकको दफावार छलफलमा जान्छौँ। संसदीय दलको प्रमुख सचेतक समेत रहेका शाहीले सरकारले ल्याउन लागेको विधेयकमा मानव अधिकारको विषयमा कारवाही गर्नुभन्दा उन्मुक्ति दिनु, हत्या गर्नेलाई उन्मुक्ति दिनु, बाँदर मुढे जस्ता ठूला घटनामा मान्छे मार्नेलाई उन्मुक्ति दिने विषय उल्लेख रहेको बताएका छन्। यो विधेयकले मानव अधिकारको गम्भीर ध्यान उल्लङ्घन गरेको आरोप लगाएका छन्। जस्तोसुकै अपराध गरे पनि छुट दिने कुरा हामीलाई स्वीकार्य हुने छैन। राप्रपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने विषयमा अर्को बैठक बसेर निर्णय लिने बताएको छ। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक फागुन 25 गते संसद सचिवालयमा दर्ता गरेको छ।
दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले काङ्ग्रेसबाट सरकारमा कसको नेतृत्वमा जाने भन्ने बारे अझै टुङ्गो लागि नसकेको बताएका छन्। बुटोलमा नेपाल प्रेस युनियन रूपन्देहीले आज आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व मन्त्री केसीले यसबारे काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन र कार्य सम्पादन समिति कतै पनि छलफल र औपचारिक रूपमा निर्णय नभएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त गरेपछि मात्र काङ्ग्रेसले सरकारमा कसलाई पठाउने भन्ने बारे निर्णय हुने उनको भनाइ छ। सञ्चारकर्मीले राखेको जिज्ञासामा नेता केसीले संविधानले स्पष्ट रूपमा राष्ट्रपति र उपराष्ट्रपतिमा फरक लिङ्ग वा समुदाय उल्लेख गरेकाले अहिले कानुन अनुसार नै राष्ट्रपति र उपराष्ट्रपति चयन गरिएको बताए। भावनात्मक रूपमा महिला भएको भए राम्रो हुने भए पनि कानुनी रूपमा प्रश्न गर्ने ठाउँ नरहेको केसीको भनाइ छ। अहिलेको मुख्य लडाईँ भनेको मुलुकमा गरिबी रहेको उनको दावी छ। अहिलेको समस्या गरिबी, बेरोजगारी, दण्डहीनता, भ्रष्टाचार रहेकाले त्यसका विरुद्ध लड्ने काम सबैको हुनुपर्ने नेता केसीको भनाइ छ। उनले भने देश एक प्रकारको सहमतिमा गएको अवस्थामा अबको मुख्य समस्या गरिबी नै हो। उनले देशमा देखिएको गरिबी निवारण, ब्याङ्किङ ब्याजदर, लघुवित्त समस्या समाधान गर्न सरकारको ध्यान तत्काल जानुपर्ने बताएका छन्। दात्री निकायको सहयोग र ऋणमा देश तथा सरकार चल्नु राम्रो नभएको उल्लेख गर्दै नेता केसीले यसको समाधानतर्फ लाग्नुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी हरेक राजनीतिक तथा सामाजिक परिवर्तनले मुलुकको समृद्धको यात्रा तय गर्दछ भनिन्छ र अन्तर्राष्ट्रिय जगतलाई निहाल्दा यो तथ्य धेरै हदसम्म सत्य साबित पनि भएको छ। तर नेपालको सन्दर्भमा भएका विभिन्न राजनीतिक परिवर्तनहरूले मुलुकलाई स्थिर तथा विकसित बनाउन सकेनन्। विक्रमसम्म 2007 सालको क्रान्ति यताका 72 वर्षलाई हेर्दा देश र जनताको स्थिति अहिले कुन अवस्थामा हुनुपर्ने थियो, कस्तो भयो, किन भयो र कसका कारणले भयो, यसतर्फ कसैको ध्यान गएको छैन। केवल सत्ता प्राप्तिको लिप्सा बाहेक नेपालको पछिल्लो राजनीतिले मुलुकलाई समुन्नत बनाउने कुनै पनि आधार दिन सकिरहेको छैन। आखिर किन? मुलुकमा 3 पटक प्रजातन्त्र आयो। प्रजातान्त्रिक मूल्य र मान्यता सहितको शासन व्यवस्था नेपाली जनताले अनुभूति गर्न पाएनन्। विश्व राजनीतिक इतिहासलाई हेर्दा सायद कुनै पनि त्यस्तो मुलुक छैन जसले मुलुकमा प्रजातन्त्र स्थापनार्थ दोस्रो लडाईँ लडेको होस्। विशेष गरी बेलायत, अमेरिका र भारतमा जब प्रजातन्त्रको उदय भयो तब ती देशहरू प्रजातन्त्रको संस्थागत विकास गर्दै अगाडि बढेर अहिले समृद्ध मुलुक बनेका छन्। चीन एउटा त्यस्तो मुलुक हो जहाँ एकदलीय निरङ्कुश कम्युनिस्ट शासन व्यवस्था रहेको छ। ऊ पनि अहिले विकासको यात्रामा शिखरमा पुगेको छ। यी देश र शासन व्यवस्थालाई हामीले राम्रोसँग बुझेका छौँ, देखेका छौँ र भोगेका पनि छौँ। तर हामी हाम्रो देश समृद्ध बनाउने सङ्कल्प सहितको कार्य किन गरिरहेका छैनौँ, यो प्रश्न बनेको छ। वास्तवमै हाम्रो राजनीतिक नेतृत्वसँग देश र जनताको समृद्ध देख्न नसक्ने कोटले प्रश्रय पाएको हो कि गरिबी तथा अभावमा मात्रै राजनीतिक फस्टाउँछ भन्ने मान्यतालाई दिशा निर्देशन गरिरहेको हो। हामीले नेपाल समृद्ध बनायो, हामी पनि विश्वका अन्य राष्ट्रहरूलाई सहयोग गर्ने हैसियतमा बनायो। हामी विदेशी नागरिकहरूलाई रोजगारी दिन सक्ने अवस्थामा छौँ। हामी विदेशीलाई नेपाल जाउँ जाउँ भन्ने बनाउन सफल भयौँ भन्न सक्ने अवस्थामा नेपाली पुग्यो भने हाम्रो शिर अन्तर्राष्ट्रिय जगतमा उच्च हुने थियो होला। तर हामीले निरन्तर बाटो बिराउँदै गयौँ। फलस्वरूप मुलुकको राजनीतिक आजकै दिनमा सही बाटोमा आउने हो भने हाम्रो संस्थागत विकास हुन 50 वर्षभन्दा बढी समय लाग्ने निश्चित देखिएको छ। राजनीति र सत्ता बाहिर हुँदा विधिको कुरा गरेर नथाक्ने हामी सत्तामा पुगेपछि त्यही विधिलाई लत्याउन कसरी सकिन्छ भनेर न्वारानदेखिको बल लगाउन थालेपछि र हिजो पिएको अमृतलाई आज विष देख्न लागेपछि समस्या त उत्पन्न हुने नै भयो। त्यसमाथि एक्कासी लगानी बिनाको ठुलो प्रतिफल पाएपछि वा त्यसको अपेक्षा राखेपछि राजनीतिक क्रीडा स्थल त बन्ने नै भयो।